साथीहरुमा फेरि पनि नमस्कार। हिजोतिर चाहिँ हामीले तपाईहरुमा चाहिँ प्रश्न ल्याउन सकेनौँ हैन, कारण थाहै होला यो आन्दोलनले गर्दा चाहिँ हामीले नेट पनि चलाएको थिएन, युट्युब पनि थिएन हैन, त्यो हुनाले चाहिँ प्रश्न लिएर आउन पाएका थिएनौँ। आज चाहिँ तपाईहरुमा चाहिँ नयाँ प्रश्नहरू लिएर आइसकेका छौँ हैन, नयाँ प्रश्न सेटहरू हैन। अब एकदमै महत्त्वपूर्ण प्रश्न नै छ, हिजोतिर चाहिँ छुटेको थियो हैन। आज चाहिँ तपाईहरुले चाहिँ एकदम ध्यान दिएर हेर्नुहोला हैन, ध्यान दिएर गर्नुहोला, महत्त्वपूर्ण नै छ सबै प्रश्नहरू हाम्रो। त्यो हुनाले चाहिँ हिजोतिर प्रश्न ल्याउन पाइएन हैन, त्यो हुनाले आज चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न नै छन् हाम्रो, सधैँ महत्त्वपूर्ण प्रश्न नै हुन्छन्, आज मात्र होइन हैन। त्यो हुनाले चाहिँ तपाईँहरू एकदम ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर चाहिँ कमेन्ट गर्दै गर्नुहोला। म प्रश्न पढ्ने नै छु, तपाईँहरू चाहिँ कमेन्ट गर्दै गर्नुहोला। प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि नेपालमा वनको क्षेत्रफल कति रहेको छ भन्यो हैन। जम्मा भने होइन है त, यहाँ झुकिनु होला फेरि, जम्मा भने होइन। नेपालमा वनको क्षेत्रफल चाहिँ कति रहेको छ त भन्दाखेरि कमा रहेको छ 44.74%, खमा रहेको छ 40.36%, गमा रहेको छ 39%, घमा रहेको छ 41.69% भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 1 को के हुन्छ त भन्दाखेरि वनको क्षेत्रफल चाहिँ 41.69 होइन, अब त्यसमा चाहिँ बुट्यान चाहिँ 2.70 हो होइन, त्यो थाहै होला। प्रश्न नम्बर 1 को चाहिँ के हुने भयो त भन्दाखेरि अप्सन घ है त। अब त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ चिलाउने नेपालको कुन भूभागमा पाइन्छ भने, चिलाउने चाहिँ नेपालको कुन भूभागमा पाइन्छ त भन्दाखेरि कमा रहेको छ पूर्वी नेपाल, खमा रहेको छ पश्चिम नेपाल, गमा रहेको छ उत्तर नेपाल, घमा रहेको छ सुदूरपश्चिम भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 2 को के हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 2 को चाहिँ अप्सन क है त। पूर्वी नेपालमा चाहिँ के छ त भन्दाखेरि चिलाउने पाइन्छ, 2 को क। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ गैँडा आइयुसिएनको कुन सूचीमा रहेको छ भने, गैँडा चाहिँ आइयुसिएनको कुन सूचीमा रहेको छ त भन्दाखेरि सङ्कटापन्न, खमा संवेदनशील, गमा कम सङ्कटापन्न, घमा अति सङ्कटापन्न भन्दाखेरि हाम्रो प्रश्न नम्बर 3 को चाहिँ गैँडा चाहिँ आइयुसिएनको चाहिँ संवेदनशीलमा रहेको छ है त, संवेदन सूचीमा चाहिँ आइयुसिएनको रहेको छ। प्रश्न नम्बर 3 को अप्सन ख। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ नेपालमा हाल बाघको सङ्ख्या कति रहेको छ भन्यो होइन। यो पहिला पनि प्रश्न धेरै पटक गरिसकेका प्रश्न हो। बाघको चाहिँ एकदमै धेरै सोध्ने गर्छ होइन। बाघको सङ्ख्या कति छ त भन्दाखेरि 235 हो कि, खमा 355 हो कि, गमा 121 हो कि, घमा 500 भन्दाखेरि चाहिँ 355 है त। बाघको चाहिँ 355 चाहिँ हाल चाहिँ होइन सङ्ख्या रहेको छ। बाघको चाहिँ कहिलेकाहीँ वैज्ञानिक नाम पनि सोध्छ होइन, वैज्ञानिक नाम चाहिँ प्यान्थेरिया टिग्रिस टिग्रिस है त, PANTHERIA TIGRIS TIGRIS वैज्ञानिक नाम चाहिँ प्रायः सोधिरहन्छ। अनि बाघको चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ है त। यो तिनवटा मध्ये एउटा धेरै सोधेको छ, सधैँ सोध्ने नै गर्छ। प्रश्न नम्बर 5 मा रहेको छ तलका मध्ये पाँच औँले कुनमा पर्दछ भने पाँच औँले होइन, पाँच औँले चाहिँ सुनाखरी, खमा झार, गमा च्याउ, घमा आधा बिरुवा आधा किरा भन्दाखेरि प्रश्न नम्बर 5 को चाहिँ के हुन्छ त भन्दाखेरि पाँच औँले चाहिँ सुनाखरीमा पर्दछ, 5 को अप्सन क। यो सुन के अरे पाँच औँलेको कहिलेकाहीँ सरकारी दस्तुर पनि सोध्न सक्छ होइन। सरकारी दस्तुर चाहिँ अरू केजीमा हुन्छ भने पाँच औँले चाहिँ जहिले नि प्रति पिस वटामा हुन्छ होइन, 500 चाहिँ प्रति वटामा चाहिँ सरकारी दस्तुर रहेको छ। प्रश्न नम्बर 5 को अप्सन क हुने भयो। प्रश्न नम्बर 6 मा रहेको छ वन ऐन 2076 अनुसार हैरान गर्ने नियतले पक्राउ गर्ने कर्मचारीलाई कति सजाय हुन्छ भने, हैरान गर्ने चाहिँ नियतले चाहिँ होइन कर्मचारीलाई कति सजाय हुन्छ त भन्दाखेरि 1 महिना कैद हुन्छ कि, 2 महिना कैद हुन्छ कि, 3 महिना कैद हुन्छ कि, कुनै पनि होइन भन्दाखेरि प्रश्न नम्बर 6 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन यो कुनै पनि होइन है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ सुराकी कति किसिमका रहेका हुन्छन् भने सुराकी चाहिँ कति किसिमका रहेका हुन्छन् त भन्दाखेरि 1 हो कि, 2 हो कि, 3 हो कि, 4 हो भन्दाखेरि हाम्रो चाहिँ सुराकी चाहिँ 3 किसिमका चाहिँ सुराकी रहेका हुन्छन्। ती 3 के को हुन् त भन्दाखेरि नियमित, पटके, शैक्षिक होइन। यो धेरै पटक चाहिँ भनिसकेको प्रश्न हो, यसलाई चाहिँ धेरै छलफल गर्नु पर्ला जस्तो त जहाँसम्म लाग्छ लाग्दैन होइन। अब त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ हाम्रो वन कसले प्रकाशन गर्छ भने हाम्रो वन चाहिँ कसले प्रकाशन गर्दछ त भन्दाखेरि वन तथा भूसंरक्षण विभागले गर्दछ कि, वातावरण विभागले गर्दछ कि, वन मन्त्रालयले गर्दछ कि, नेपाल सरकारले गर्दछ त भन्दाखेरि प्रश्न नम्बर 8 को के हुन्छ त भन्दाखेरि हाम्रो वन चाहिँ कसले गर्दछ त भन्दाखेरि वन तथा भूसंरक्षण विभागले चाहिँ प्रकाशन गर्दछ है त। अब त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ राष्ट्रिय वनभित्र जग्गा दर्ता गरेमा वा गराएमा कति सजाय हुन्छ? राष्ट्रिय वनभित्रको होइन, राष्ट्रिय वनभित्र जग्गा दर्ता गरेमा वा गराएमा कति सजाय हुन्छ त? कमा रहेको छ 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै। कमेन्ट गर्दै गर्नु होला है त। प्रश्न नम्बर 9 को। 2 मा रहेको छ 2 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै होइन। गमा रहेको छ 20,000 देखि 50,000 जरिवाना, 50,000सम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै। घमा रहेको छ कुनै पनि होइन त भन्दाखेरि प्रश्न नम्बर 9 को के हुन्छ होला? कमेन्ट गर्नु होला है त। प्रश्न नम्बर 9 को के हुन्छ कमेन्ट गर्दै गर्नु होला। प्रश्न नम्बर 9 को चाहिँ अप्सन घ कुनै पनि होइन है त। अब प्रश्न नम्बर 10 मा के छ त भन्दाखेरि भिरालो स्थानमा रुख मापन गर्दा गोलाइ कता मापन गरिन्छ भन्यो हैन। भिरालो स्थानमा चाहिँ रुख मापन गर्दा चाहिँ गोलाइ चाहिँ कता मापन गरिदिन्छ त भन्दाखेरि माथिल्लो भाग हो कि तल्लो भाग हो कि जता नापे पनि हुन्छ कि सिधा हो त भन्दाखेरि कमेन्ट गर्दै गर्नु होला है त। यदि नयाँ हुनुहुन्छ भने तपाईँ चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुल्नु होला। भिरालो स्थानमा चाहिँ रुख मापन गर्दा चाहिँ प्रश्न नम्बर 10 को के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन क माथिल्लो भागमा चाहिँ मापन गरिन्छ है त। अब 11 मा रहेको छ रुखको गिणा बनाउने कामलाई के भनिन्छ भने रुखको गिणा बनाउने कामलाई चाहिँ कटान भनिन्छ कि मुछान भनिन्छ कि छपान भनिन्छ कि ट्यागिङ भनिन्छ त भन्दाखेरि प्रश्न नम्बर 11 को चाहिँ कटान त सुरुमा कटान गर्ने भयो होइन, कटान गरिसकेपछि बल्ल मुछान गर्ने, त्यो हुनाले चाहिँ प्रश्न नम्बर 11 को अप्सन ख है त मुछान। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ डिभिजन वन कार्यालयको टाँचा, डिभिजन वन कार्यालयका टाँचा किसिमका हुन्छ, कति किसिमका हुन्छन् होइन। प्रश्न चाहिँ मिस्टेक भएर लेख्न। डिभिजन वन कार्यालयका टाँचा कति किसिमका हुन्छन् त भन्दाखेरि यो गण्डकीकोमा पनि आइसकेको प्रश्न हो होइन, फेरि पनि आउन सक्छ। टाँचा चाहिँ 2 किसिमका हुन्छन् कि 3 किसिमका हुन्छन् कि 4 किसिमका हुन्छन् कि 5 किसिमका हुन्छन् त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 12 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अप्सन ग 4 किसिमका टाँचा हुन्छन् होइन। र 4 किसिमका टाँचा हुन्छन् त 4 किसिमका टाँचा के के हुन् त भन्दाखेरि बबिका, बबिजा, बबी बिक्री र बबी विकास है त। 4 किसिमका टाँचा चाहिँ डिभिजन वन कार्यालय हुन्छ। र डिभिजन वन कार्यालयको टाँचा चाहिँ कहाँ दर्ता हुन्छ भनेर पनि सोध्न सक्छ। डिभिजन वन कार्यालयको टाँचा चाहिँ वन तथा भूसंरक्षण विभागमा चाहिँ दर्ता हुन्छ है त। फेरि सामुदायिक वनको टाँचा चाहिँ डिभिजन वन कार्यालयमा दर्ता हुन्छ। डिभिजन वन कार्यालयको टाँचा चाहिँ वन तथा भूसंरक्षण विभागमा दर्ता हुन्छ। प्रश्न नम्बर 13 मा रहेको छ नर्सरीका लागि उपयुक्त भिरालोपन कति हो? नर्सरीका लागि चाहिँ उपयुक्त भिरालोपन चाहिँ 0 डिग्री हो कि 1 डिग्री हो कि 2 डिग्री हो कि 5 डिग्री हो त भन्दाखेरि चाहिँ नर्सरीको लागि चाहिँ उपयुक्त भिरालोपन चाहिँ 5 डिग्री है त। प्रश्न नम्बर 13 को अप्सन घ। प्रश्न नम्बर 14 मा रहेको छ नेपालमा वृक्षारोपणका लागि स्ट्यान्डर्ड खाडालको साइज कति हो भन्यो होइन। 20 cm into 20 cm हो कि 2 मिटर इन्टु 2 मिटर हो कि 25 cm into 25 cm हो कि 30 cm into 30 cm हो त भन्दाखेरि प्रश्न नम्बर 14 को चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ 20 cm के अरे 30 cm into 30 cm, कहिलेकाहीँ फेरि 30 cm पनि दिन सक्छ, अनि त्यसपछि 30 cm into 30 cm into 45 cm पनि दिन सक्छ है त। त्यो चाहिँ एकदमै प्रश्न के अरे अप्सन हेरेर चाहिँ डिल गर्नु होला। प्रश्न नम्बर 14 को चाहिँ 30 cm into 30 cm option घ है त। प्रश्न नम्बर 15 मा रहेको छ वन अतिक्रमण रणनीति कहिले आएको भने अतिक्रमण रणनीति कहिले आएको त भन्दाखेरि 2066 साल हो कि 2067 साल हो कि 2068 साल हो कि 2069 साल हो भन्दाखेरि वन अतिक्रमण रणनीति चाहिँ 2068 सालमा आएको हो। 15 को अप्सन ग है त। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ साइटिस अनुसूची आइआईमा चाहिँ कति वनस्पति सूचीकृत रहेका छन् त भन्दाखेरि कति सूचीकृत रहेका छन् आइआईमा चाहिँ 417 हो कि 411 हो कि 415 हो कि 418 हो भन्दाखेरि प्रश्न नम्बर 16 को हाम्रो के हुने भयो प्रश्न नम्बर 16 को अप्सन ख है त 411 है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ गरिबको रेखामुनि रहेकोलाई दिइने कबुलिती वनको समय कति हुन्छ भन्यो होइन। गरिबको रेखामुनि चाहिँ 30 वर्ष हो कि 40 वर्ष हो कि 20 वर्ष हो कि 10 वर्ष, यसमा चाहिँ अप्सन एउटा मिस्टेक नै रहेछ होइन। यो चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ यो अप्सनलाई चाहिँ 15 वर्ष गरिदिउँ है त। यसलाई चाहिँ 15 वर्ष। के हुन्छ त भन्दाखेरि गरिबको रेखामुनि रहेकोलाई चाहिँ दिइने कबुलिती वनको समय चाहिँ कति हुन्छ त हाम्रो 15 वर्ष हुन्छ है त, 15 वर्ष हुन्छ। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि गरिबको रेखामुनि रहेकोलाई चाहिँ 15 वर्षलाई दिन्छ। तर व्यावसायिक हिसाबले चाहिँ कबुलियती वन दिँदाखेरि चाहिँ कति वर्ष बढीमा चाहिँ 30 वर्षको लागि दिन्छ होइन। व्यावसायिक हिसाबले चाहिँ यो त गरिबको रेखामुनिले चाहिँ दिने चाहिँ 30 वर्ष के अरे 15 वर्ष है त। अप्सन घ चाहिँ यसको सही एन्सर हुने भयो। कहिलेकाहीँ यो कबुलियती वन कसले दिन्छ त भन्दाखेरि गरिबको रेखामुनि डिभिजन वन अधिकृतले दिन्छ है, डिभिजनल वन अधिकृतले। प्रदेशमा रहेको वनको भूस्वामित्व कसको हुन्छ भने प्रदेशमा रहेको चाहिँ वनको भूस्वामित्व कसको हुन्छ त भन्दाखेरि प्रदेश सरकारको हुन्छ कि नेपाल सरकारको हुन्छ कि स्थानीय सरकारको हुन्छ कि सबै भन्दाखेरि चाहिँ प्रदेशमा रहेको चाहिँ वनको चाहिँ भूस्वामित्व चाहिँ कसको हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 18 को के हुन्छ होला? प्रश्न नम्बर 18 को कमेन्ट गर्दै गर्नु होला। प्रश्न नम्बर 18 को चाहिँ हाम्रो नेपाल सरकार है त। प्रश्न नम्बर 18 को अप्सन ख। त्यसरी प्रश्न नम्बर 19 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कति दफा रहेका छन् त भन्यो। अब यो चाहिँ कहिलेकाहीँ प्रश्नमा के सोध्न सक्छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले लागू भएको पनि सोध्न सक्छ है। यो गण्डकीमा सोधिसकेको हो, 2030 सालमा चाहिँ लागू भएको है त, यो नझुकिनु होला, 2030 सालमा लागू भएको। तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा चाहिँ कति दफा छन् त भन्दाखेरि हाम्रो कति छन् साथीहरू? प्रश्न नम्बर 19 को अप्सन घ है त, 34 दफा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यविधि कहिले आएको हो त भन्दाखेरि कहिले आएको प्रश्न नम्बर 20 को 2073 सालमा आएको हो कि 2074 सालमा आएको हो कि 2075 सालमा आएको हो कि 2076 सालमा आएको त भन्दाखेरि हाम्रो चाहिँ वन्यजन्तु उद्धार एवं उद्धार केन्द्र व्यवस्थापन कार्यनीति चाहिँ प्रश्न नम्बर 20 को 2073 सालमा आएको हो है त। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा हाल संरक्षित क्षेत्र कति भूभाग ओगटेको छ भने है त। नेपालमा चाहिँ हाल संरक्षित क्षेत्रले चाहिँ कति भूभाग ओगटेको छ त भन्दाखेरि 33% हो कि 40% हो कि 50% हो कि 23.39% हो त भन्दाखेरि प्रश्न नम्बर 21 को चाहिँ अप्सन घ है त, 23.39%। प्रश्न नम्बर 22 मा रहेको छ, सबैभन्दा पुरानो निकुञ्ज कुन हो भन्यो होइन, पुरानी भएर चाहिँ सबैभन्दा पुरानो निकुञ्ज कुन हो त भन्दाखेरि चितवन हो कि बर्दिया हो कि बाँके हो कि एलेस्टोन हो त भन्दाखेरि प्रश्न नम्बर 22 को चाहिँ हाम्रो सबैभन्दा पुरानो चाहिँ एलेस्टोन है त। नेपालको भनिदिएको भए अर्को हुन्थ्यो होइन, तर चाहिँ केही भनेन सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज मात्रै भन्यो होइन। प्रश्न नम्बर 23 मा रहेको छ, तलका मध्ये कुन वन संरक्षण क्षेत्र गण्डकी प्रदेशमा पर्दछ भन्यो होइन। गण्डकी प्रदेशमा चाहिँ अब बरन्डा भार हो कि मदानी हो कि पञ्चासे हो कि खरग दुवै हो कि के हो त भन्दाखेरि प्रश्न नम्बर 23 को चाहिँ के हुन्छ होला हाम्रो, के हुन्छ होला पञ्चासे वन है त। एउटा चाहिँ गण्डकीको प्रश्न पनि आएर छ होइन। अब प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा रामसार सूचीमा सूचीकृत तालहरूमध्ये कर्णाली प्रदेशमा कति ताल पर्दछन् त भन्दाखेरि कर्णाली प्रदेशमा कतिवटा ताल पर्दछन्, 1 हो कि 2 हो कि 3 हो कि 4 हो त भन्दाखेरि नेपालमा चाहिँ कति रामसार सूचीमा सूचीकृत तालहरू छन् त भन्दाखेरि 24 को अप्सन ख एउटा सेफोक्सन्डो र अर्को चाहिँ राहरा छ है त। प्रश्न नम्बर 24 को अप्सन ख। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 25, तलका मध्ये को सुराकी हुन सक्दैन भन्यो होइन। को सुराकी हुन सक्दैन त भन्दाखेरि नेपाली नागरिक हो कि विदेशी नागरिक हो कि शिक्षक हो कि कर्मचारी हो त भन्दाखेरि प्रश्न नम्बर 25 को चाहिँ कमेन्ट गर्नु होला होइन, हामी कमेन्ट मार्फत हेर्नेछौँ। अब हाम्रो चाहिँ प्रश्नहरू अब रेगुलर आइरहन्छ होइन। हिजोतिर चाहिँ अब यस्तै होइन, सामाजिक सञ्जाल बन्द भएको कारणले हामीले चाहिँ प्रश्नहरू ल्याउन सकेनौँ होइन, त्यो हुनाले चाहिँ माफ गर्नु होला। अब चाहिँ हामीले रेगुलर ल्याउने नै छ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। प्रश्न नम्बर 25 को चाहिँ यो चाहिँ कमेन्ट गर्नु होला, हामी कमेन्ट मार्फत हेर्ने नै छौँ।